छोडिदिनु बाबु, त्यो कलरतिर हो, त्यो कलर ठुलो तिन कलर। अब हातमा चाहिँ जल सङ्कल्प लिनु त। अद्य गणेश पूजनम अद्य मम कर्माङ्कृताय कर्माङ्कृत श्री गणेश पूजनम अहं करिष्ये भनेर यसो जल छोड्नु है त। गणेश पूजनम सभ्य। अब त्यो रातो कपडा छ नि यतापट्टि, ऊ त्यो दिदी हो चिन्ह, त्यहीमा पूजा हो चिन्ह हजुर। ओम हरि ओम सह गणनान्त गणपति गुं हवामहे, पीडनान्त पीडपति गुं हवामहे, निधिनान्त निधिपति गुं हवामहे, वसो ममः आहमजानि भगवतं मतमयासि सर्वदम्म हेरम्बे त्वयि स अम्बिका तलय कात्मजः सिद्धिबोधेपते रेश्यः लक्ष्यः लाभयो वंशिवा नागर्षि नागहर राजगणराज चतुर्भुज भूषितै शायुर्धैर्यतः पाशाङ्कुश परवैश भये आवयामि च पूजा च रक्षा च मम कर्मो करोतु या गत्वा गृहां सो पूजाय। मन्त्र ओम नमो नमो वैष्णवे नमः नमो नमः ओम प्रजापते नमः सर्वाय नमः ब्रह्मणे नमः इन्द्राय नमः अग्ने नमः हेमाय नमः ओम नमो वरुणाय नमो वायवे नमः। भगवान आज नवग्रहादि पूजन गर्नका निम्ति हजुरलाई विधिपूर्वक यो आसनमा विराजमान गराउँछु, यहाँ बस्नु गराउँछु, पूजा त्यही माथि। ओम श्री सूर्य नारायण नमः। त्यही पूजा गर्नु। ओम श्री सूर्य नारायण नमः। नमस्कार। अब त्यसपछि सबै चिजहरू फुलपाती गङ्गा नमो नमो तस्मै नमो नमस्ते नमो नमः। ओम वरुणे माक्षवावेश तजेष्टाबलि नमः। स्वाहा इदं सोमाय स्वाहा। द्वितीय जमास्यः भागो अग्नि उत्तरेशः जुहुयाचः प्रधान देवता ओम स्वाहा। ओम सूर्यः कृष्ण देवताः आदित्यादितयः कलिलाग्नौ स आद्य समितिसे मच विनियोगः। ओम आकृष्णे स्वाहा इदं सूर्याय स्वाहा। सेवी च विनियोगः। ओम मर्दादाति च ओम ममाय स्वाहा इदं भमाय स्वाहा। ओम ज्योतिर्दश परमेश्वरी देवताः तेषु छन्दोभ्यः जाठराग्नः आज्य होमे मार्ग समिता समितोषि च विनियोगः। ओम सः स्वाहा इदं पुरः स्वाहा। सः आदितेन सहिते चतुर्शः गौतमादि सोमदेवताः तेषु छन्दो देवताः जपे विनियोगः। अग्निवर्धादि स्वाहा इति। कलश।
ऊ त्यो अष्टकलश छ नि, ओम गन्धम समर्पयामि पुष्पम समर्पयामि।
ऊ यो पर कलश ऊ माथिबाट पूजा गर्दै सिरानीबाट
अब ओम तुभ्यं मम स्वस्ति कामनार्थाय सह प्रथम छ ऊ यसबाट सम्झिनु, ऊ यसमा पल्ला छेउको हेर्नुहोस्।
ऊ त्यो सिरानी अन्तमा है तिमीले ऊ त्यो सिरान पकाउनु
हो उत्तरतिर उत्तरे ओम मार्कण्डाय नमः गन्धम समर्पयामि पुष्पं समर्पयामि सक्षतं समर्पयामि। दक्षिणा द्रव्य फल सबै चढाएको छन् कि बाबु। ओम तुभ्यं देव स्वस्ति गन्धम समर्पयामि पुष्पं पनिर समर्पयामि।
फल चढाएछ सबै
अनि त्यसपछि ओल्लो ओम कलशाय नमः। दोस्रो कलश तीमा विष्णुतोष्ट प्रजापति आदित्य वसतो रुद्र विश्वदेव सपत्रिका तोयि तिष्ठन्ति एत काम फलप्रदा त्वत्प्रसादं पूजां कर्तुमे भव जलमे भव सानिध्यं कुरु मे देवो प्रसन्नो भव लो भव।
दोस्रोमा तीबाट माथिबाट
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभो अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा सर्वदा ते स्वासोदा नमस्तुते। हे दुर्गा देवी भगवती सहितको चाहिँ हामीले पीठमा यो व्रतबन्ध कर्म गरेका छौँ। यसमा अविघ्न बाधा आदि चाहिँ सबै चाहिँ वश्य हुन्, शुभ फल प्राप्त हुन्, मनोकामना सिद्ध हुन्। कामनार्था सिद्धार्थाय तुभ्यं देव स्वस्ति नाम छ। अष्टकलशसहित अष्ट चिरञ्जीवी नारायणाय नमः। अर्को पटक ओम माधवाय नमः।
फेरि गर्नु फेरि
हस्त तीनपल्ट खाइसकेपछि हस्त उपचारले गोविन्दाय नमो नमः।
फेरि त्यो जुनार गर्ने यसो हातमा बाहिर बाहिर हात पखाल्नु, पानी हात पखाल्नु,
त्यतै पानी हातमा पानी पखाले, उता पखाल्ने दुनो थियो नि हाम्रो कतै, त्यहीमा हात पखाल्ने। हस्त प्रक्षाल्य गोविन्दाय नमो नमः। त्यसमा राखौँ। गणेशको पूजा गरौँ।
गणेश ल गणेश गर्नु
ओम गणनान्त गणपति गुण हवामय पीडनान्त पीडपति गुण हवामय निधिनान्त निधिपति गुण हवामय पशु मम आमदासि वरदम मत्तमदासि वरदम च।
ल भाइले
ओम गणपते सिद्धि विनायकाय नमो नमः।
9
कामनार्थाय मम सत्यं च पूर्णाय मम सत्यं च तुभ्यं देव सम्प्राप्यं च षष्ट्यां च विनायकवज्रास्ताय तुभ्यं मम स्वस्ति च अस्त्रमुक्ताय तुभ्यं मम स्वस्ति।
8 बजे 9।
फुलपाती हात जोड्नु। ओम सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये शिवे त्र्यम्बके गौरी नारायण नमस्तुते। नक्त काम तुभ्यं देव सम्प्राप्यं च कामनार्थाय तुभ्यं देव स्वस्ति भन्छ। अब चाहिँ यसो भन्छ, फुलपाती लिएर छोरालाई सोध्नु अरे ब्रह्मचर्य असी भन्दाखेरि अस्मि भनेर भन्नु, तिमी ब्रह्मचर्य हुँदैछौ बा भनेर सोध्नु अरे, हुँदैछु अँ भन्ने किसिमको कामना गर्नु। तुभ्यं मम सम्प्राप्यं च कामनार्थाय कुमारस्य इति।
भगत भिक्षेन्द्र देव्यै मही। भिक्षेन्द्र देव्यै मही। भगत भिक्षेन्द्र देव्यै मही। भगत भिक्षेन्द्र देव्यै मही। ल देऊ देऊ सबै। हुन्छ हुन्छ मिल्छ के? बाले मात्रै हो अनि मिल्छ। अङ्कलले मिल्छ के? अङ्कलले मिल्छ। मिल्छ मिल्छ। अङ्कलले मिल्छ। बाले मिल्दैन।
आफ्नो बाले मिल्दैन।
भिनाजुले पो।
यता यो क्या आएर हाल्ने?
ठाउँ छ अरे, त्यहाँ विद्याको खानी छ अरे, त्यही क्षेत्रमा जाने। यता खण्ड चाहिँ हामी यताबाट गए पनि जाने उत्तराखण्डमा पर्छ त्यो काश्मीर भन्ने। त्यहाँ विद्या आर्जनको लागि जाँदैछु हे माता पिता भनेर चाहिँ बच्चोले भन्दाखेरि आमाले 10 महिनासम्म गर्भवास बोकेर बच्चोलाई चाहिँ अब भनौँ न एउटा चाहिँ लालन पालन हुर्काएर जुन किसिमको चाहिँ आफूलाई सहयोग गर्ला भन्ने बेलामा ऊ देशान्तर जान्छु भन्छ भने त्यो बेलामा कुनै आमाको मन थाम्न सक्ने अवस्था हुन्न, 7 वर्षको बच्चा होइन। त्यस कारणले यो बच्चोको त्यो वचन सुनेपछि बाबु तिमीलाई चाहिँ अब भनौँ न एउटा चाहिँ गर्भवासले तिमीलाई लालन पालन सबै कुराहरूमा कति दुःख कष्ट भयो, तिमीले केही गरेका छैनौ, केही जानेका छैनौ, त्यो किसिमले गर्दा तिमी चाहिँ वनवास जाने कुरा नगर भनेर चाहिँ आमाले गर्नुहुन्छ। त्यसपछि गएर पिताजीले हे बाबु तिमीले चाहिँ भनौँ न हाम्रो चाहिँ भविष्यको सहारा अर्थात् चाहिँ अब बाहिरभित्र गर्नु सक्यो भनेदेखि भनौँ गग्रेटाको पानी चाहिँ चुलोमा ल्याइदिएला, हाम्रो चाहिँ कटेराको दाउरो ल्याइदिएला, हिजोको चलन थियो नि त्यो व्यवस्थापन सहारा गर्ला भने आज बाहिर जान खोज्दाखेरि पिताको मन पनि मान्दैन। तर जुनसुकै हालतबाट चाहिँ बच्चोलाई माता पिताले नजानका लागि रोक्न अनुरोध गर्नुहुन्छ, बच्चोले मान्दैन। कुमारले वनमा जङ्गलमा भालु विभिन्न किसिमका चाहिँ जीव जनावर हुन्छन् हाम्रो, त्यसपछि गएर चाहिँ खुट्टाले हिँडेर जानुपर्छ, खुट्टामा चप्पलहरू पनि छैन, काँडाहरू बित्न सक्छन् होइन, ताता ढुङ्गाहरू बालुवाहरूमा हिँड्दाखेरि कष्ट हुनसक्छ, यो प्रयत्न गर्दै नगर भनेर चाहिँ माता पिताले भन्दाखेरि बच्चोले नमानेपछि मेरो चाहिँ संस्कारिक हिसाबले पाटो चाहिँ व्यवस्थापनको हिसाबले बच्चोले म चाहिँ अब त्यो बेलामा त्यो बच्चोको ज्ञान अब शास्त्रले के कल्पना गरेको छ भने ब्रह्मचर्यमा गएर देशान्तर नगएसम्म ज्ञान आर्जन हुन्न थियो त्यो बेलामा, त्यही भएर उसले जानका निम्ति जिद्दी गर्छ, केही गरी कुरो मिल्दैन। तर उसले अनि त्यसपछि बिचमा गुरुले थप्नुहुन्छ, गुरुले के थप्नुहुन्छ त भन्दा तिमीले नजानु पर्थ्यो, आफ्ना कुलपितृ बन्धु बान्धवहरू सबैलाई रुवाएर त्यसरी नजानु पर्थ्यो, तर जाने नै भए असल पुत्रले 21 कुल तार्न सक्छ भन्ने किसिमको शास्त्रको मत भएको हुनाले आफ्ना गइसकेका चाहिँ जो पितृहरू छन् 10 कुल, आउनेवाला 10 कुल स्वयं आफू गरेर मातृवंशीय र पितृवंशीयका चाहिँ 21 कुललाई तार्न सक्ने एउटा कुशल सन्तानको चाहिँ क्षमता हुन्छ भनेर शास्त्रले स्वीकारेको छ। त्यस कारणले गुरुले 21 कुललाई तार्न सक्ने भएको यो क्षमतावान भएको बाबु तिमी त्यसो भए काश्मीर जाऊ, गएर ज्ञान आर्जन गर, त्यसपछि आफ्ना चाहिँ मातृदेव पितृदेव आफ्ना चाहिँ घर कुल कुलान सबैलाई सम्झेर ज्ञान आर्जन गरेर चाहिँ आऊ भन्ने वचन चाहिँ गुरुको हुन्छ। 25औँ वसन्त पार गरिसकेपछि उमेरले यतातिर 8 घटाइदियो भने कति हुन्छ, 25 मा 8 घटे 18, त्यो बेलाको पाटोमा जाँदाखेरि सुरु गर्यो भनेदेखि 19औँ वर्ष त्यो हुँदाखेरि उसले चाहिँ आचार्य पाठको पूर्ण ज्ञानका लागि जे चाहिने हो त्यो किसिमको तयारी व्यवस्थापन भएर।